नमस्कार सम्पूर्ण युट्युब दर्शक महानुभावहरूमा।
यो त सानैमा फलेछ है।
हजुर, ए यो पोहोर 4 वर्ष भइसक्यो, सानोबाट फल्नु कति झुक्याएको थियो कि यो त
आज म होमताङ साबिक वार्ड नम्बर 5 खाक्सिराङको सानो कृषि ब्लकमा पुगेको छु।
यो
हिँड्ने क्रममा यस
यी हेर्नु
बाटोमा हेर्नु
हाम्रो रामकुमार राईज्यू सोल्टीको
यी हेर्नुहोस् त, यो उसको हो, यो लोकल।
कृषि फर्म, प्राइभेट
लोकल टिम
एउटा टिपी हेर्नुहोस् त, यो यसमा कति फरक
कृषि फर्ममा पुगेर सानो भ्लग बनाएको छु, हेरेर साथ दिनु होला।
ठुलो खालको होला।
लोकलको निकै कडा हुँदो रहेछ नि त सोल्टी।
सेयर सब्सक्राइब हानिदिन नभुल्नु होला है त।
यो चाहिँ खानामा
हातमा बोकौँ।
सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
मैले भ्याउँदै नभ्याउने कि
हामीले सानो भ्लग बनाएका छौँ, गफसफ यसो गरेर आएछौँ है त।
सोल्टीको नर्सरी जताततै हाल्नु भएको छ।
यहाँ उता राखेको थिएँ सुन्तला, प्याज नखने जम्मा प्याज छ।
ए भरे यहाँ पो तपाईँ
खेलै नभ्याएर जा
सोल्टीहरूको तपाईँहरूको यता पानी चाहिँ लगभग टन्नै छ है, सिँचाइको हिसाबमा चाहिँ।
अलिअलि छ। अनि छैन खासै, मैले एक तरिकाले व्यवस्थापन गर्छु। यहाँ पोखरी छ कि सौगम, हजुर ठुल्ठुलो छ।
हजुर जस्तै
यसको ओभरडेट भइसक्यो अब। मेरो चाहिँ यस्तो मिलाएको छु कि सिँचाइ चाहिँ यहाँ, तर म अब भ्याउँदिनँ।
टिमुर यहाँ फलिसकेको रहेछ यो।
यिनीहरूको लागि सिँचाइ यो छ, हेर्नु मेरो माथि छ कि पोखरी।
ठिकै छ।
चाहिँ यस्तो सिँचाइको
थोरै पानी
अनि त्यो
हिसाबमा चाहिँ धेरै राम्रो हिसाबमा आयो भने त भइहाल्छ यही पनि।
हो कि, तर खै
तर योभन्दा लगभग 18-19 वर्ष अगाडि लगभग 50 रुपियाँ केजी बेचिएको थियो क्या हाम्रोतिर।
व्यवसायिक ए
त्यो चाहिँ अब हाम्रोतिर चाहिँ प्रायः अब जङ्गलको हिसाबमा हुन्छ, टिप्यो होइन, तर सुक्खा।
यो चाहिँ त्यो पनि हो, यो पनि यस्तो खालको एभोकाडो खै कस्तो फल्छ पनि होइन।
यो चाहिँ एक
यो काठमाडौँबाट ल्याएको बिरुवा अहिले कस्तो फल्छ अब, अलिक फरक छ यो बोट पनि कि चिल्लो पनि छ।
हो यो रातो खालको छ, यो अलिक गुलियो खालको रहेछ। यो कलरै बच्चैमा आइहाल्यो।
होला।
यो यसको पात पनि तिखो तिखो कस्तो हुन्छ भन्छ।
उयो
ठुल्ठुलो भेट्नुपर्छ त।
ठुल्ठुलो थियो धान, धेरै पानी झन् उति छ
एभोकाडोको यता खेती छारी नै रहेछ नि त, यो काटी पठाउनु पर्छ।
हजुर छारी यो होइन यिनीहरूलाई।
टाँकी घाँस चाहिँ काटिहाल्नु के हुन्छ नि।
अनि त्यो पल्लो चाहिँ नि 2-3 वर्ष फल्नु थालेको, त्यो सानो भएको ऊ पल्लो छेउमा छ, यहाँबाट देखिँदैन, जानुहोस् न पऱ्यो यहाँबाट जानु।
हुन्छ, तानिहाल्छ।
त्यो चाहिँ हो 2-3 वर्षको, यो चाहिँ निकै बुढो। हाम्रोमा एउटा कहाँबाट आएको थियो
यहाँ बैगुनको रहेछ, खोर्सानी रोप्नु भएको रहेछ तपाईँको पनि।
उनीहरूको यहाँ चाहिँ जम्मा आधी एभोकाडो आधी चाहिँ सुन्तला छ कि ऊ माझ माझ अनि कफीहरू छ। यो कुराहरू गरौँ भनेर
हाम्रो सोल्टी रामकुमार राईज्यूको यता नर्सरी फर्महरू हेर्नुहोस्, कृषि फर्म।
हिजोबाट चाहिँ थाल्दैछु यहाँ अलिक सफा गर्नलाई होइन।
ठिकै छ।
त्यो के ठाउँ भन्नु पछि बिहान यस्तो चाहिँ झार ट्र्याक्टर हाल्दै भनेको क्या मेरो सोच।
यस्तै छ त अब बिस्तारै। अब बर्खा छ, एकजनाले भ्याउने।
म त्यसो एक खालको छ त्यो भित्तामा छ नि, ठुलो बोट पनि हुँदैन त्यो, त्यस्तो
बिरुवा चाहिँ कहाँदेखि ल्याउनु भएको कि यिनीहरू?
यो बिरुवा, बिरुवा त मैले कोही कृषि कोही केबाट, यो चाहिँ कहाँ होला सेतो खालको थियो र ल्याएको है, दारिम हो।
हजुर, ट्राईको लागि होला होइन?
मैले तुलसी पनि रोपेको छु त माथि हेर्नु
ए अँ, यो सोल्टी तुलसी चाहिँ एउटा अभियान ल्याउनु पर्छ जस्तो मलाई नि लाग्यो।
जुन बिच बिचमा छ त्यो एभोकाडो बाक्लो पो छ।
उता उता एभोकाडो त उता पुरै हुन्छ।
झोरघारीमा तपाईँहरू जानु अहिलेसम्म सरी हो।
हुन्छ, कति जति रोप्नुभयो भएको छ उता सबै एभोकाडो त टन्नै छ।
एभोकाडो धेरै छैन अब, त्यस्तो अलिक 40-50 फुट जस्तो होला।
फलेको बेला त अब।
अनि कफी चाहिँ झन्डै 70-80 बोट, 100 बोट अलिक सिक्दै। यता जाउँ न, यताबाट अलिक यस्तो नै कफी देखाउनु। यो छेउको यो अहिले हरियो, त्यति हरियो छैन यो, यस साल सारेको।
त्यो
यहाँ आउँछ एकचोटि तपाईँहरू अनुभव गर्नुहोस्, म चाहिँ आफ्नो अनुभव। किन छेउमा यो सुक्खा हुन्छ नि त, यो पहेँलो छ, उपरको हरियो छ अलिक, त्यसको सेप पनि भयो।
सेप पनि थोरै
ऊ कमिला
भनेपछि यसको लागि चाहिँ
अनि
थोरै
चिसो।
सेप त्यहाँबाट
चिसो।
यो कस्तो ओढ्नु बिचमा लिन त्यो आछीसम्म हो, ओढेपछि पनि
यो केरा नि उम्रेको रहेछ यो।
यो गरेको।
मैले यसलाई चिसोलाई राखेको।
ए।
उको पोहोर मात्रै सारेको यो र यो। उतापट्टि जहाँ घाम लाग्ने ठाउँमा अलिक उ छ, सुक्खा लागेको छ। यहाँ यस्तो राम्रो माथि।
कफीको हिसाबमा चाहिँ अलिक चिसो चिसो हिसाब।
अलिक थोरै यो अलिक भित्तातिर पऱ्यो।
रहेछ। यो तलको त अस्ति त पहेँलै थियो, अहिले नयाँ मुना पलाएर मात्रै त्यस्तो देख्यो।
ठिक छ।
अनि यति अन्तर हुन्छ यो तपाईँहरूलाई एउटा अन्त ऊ त्यो पल्लो छेउको त्यस्तो पहेँलो थियो पहिला, छेउछेउ अनि भित्ताको चाहिँ फेरि हरियो दिइसक्यो।
थोरैमै।
मेरो त्यहाँ गाँजा घारी भएर रहेछ त, धेरै दिन भयो कि।
ए ठिकै छ। बिरुवा र कफी रोपिसक्नु भएको रहेछ त।
यहाँ कफी छ अलिक,
कालो हर्दी छ, कालो बेसार।
यसको बिउ चाहिँ मैले 8मा राखेको। हेर्नु त यो चाहिँ कलम
यो त
50 दानाभन्दा धेरै ऊ थियो कि अडिएन जम्मै
बोटैको हिसाबमा थाम्न नसक्ने हिसाबमा।
यो त अनि एक दानाले बाँची पठाउँछ त।
यिनीहरू जम्मै फुलेको, यिनीहरूमा चाहिँ अडिएन होइन।
यो क्रस गर्नुभएको मम्मी प्लान्ट कि
होइन त्यही हो सुन्तला नै भनौँ होइन, हुन्छ त्यो।
र त मम्मी प्लान्ट सकिएन हौ। मैले यसको यो जोड्नुलाई आँपको पनि गरेँ। ए यहाँ नि एउटा रहेछ है,
होइन त्यसको त्यो यति रहेछ, मैले देखेको छु, यादै छैन।
एउटा रहेछ है।
थुप्रो फुलेको, कति ठुल्ठुलो दाना भयो त माथिको भन्दा, माथिको भन्दा पनि क्या असो भयो।
त्यहाँ त नि यो मल पनि राम्रो भेट्यो है।
ए यहाँ यति यति झार थियो कि यहाँनिर 2-4 दिनमै त्यस्तो बढेको थियो, जोतेर अलिक मरेछ होइन।
मल कलेक्सन यता
यो मल 10,000 भटेरबाट ल्याएको
गर्नुभएको छ। ए अनुभव गरेँ,
तपाईँले गर्नु अनुभव हो त्यो बाख्राको मल त्यस्तो
बाख्राको मुतले भ्याउने बित्तिकै मर्दो रहेछ सुन्तलाको बोटहरू खङरङ्गै नै।
अनि यहाँ रुखहरू थियो कि निकैबाट ढालेँ मैले, र पनि अझै छ कि यो छोडेको हो। अब यहाँनिर भ्याएको थिइनँ सरसफाइ गर्नु
त्यहाँ रहेछ,
होइन, यहाँसम्म मैले लगाएको थियो एउटा लाइन
ठिकै छ।
त्यो छेउबाट भित्रतिर गएको छ नि,
लगभग हामी अब
यो चिरा क्या
जिगज्याग।
यहाँ अहिले सबै
होइन, यसरी चिरा बनाएको यो जम्मा
ए
बिरुवाको भ्रमण
एउटै
माथिल्लो यता माथिदेखि हेर्न सजिलो प्लान हुन्छ प्लान।
गर्दैछौँ। कफी लाइन र सुन्तलाको
धेरै अवस्था भएर जम्मा यहाँ धेरै बोट छ।
क्रस मम्मी प्लान्ट क्रस लाइनमा पुगेका थियौँ।
ऊ त्यो माथि जुन ढालेँ नि त्यो बार जोड्यो भने उकालो भयो।
यहाँ हेर्दै गर्नुहोला गाइज। अनि एकछिनपछि हलो पनि जोत्दैछौँ, हेरिदिनु होला।
यतिमा कति 4को लाइन छ, 5 5 5 10 5 3 15 5 30 5 5 25 5 30 बोट त्यो त्यतिकै लोकल छोडिदियो।
लोकलको चिल्लो चिल्लो भन्छ क्या, यो छिपेपछि कोठा आउँछ यसको।
अलिक खानु त यो राम्रो नि,
सेन्ट नै खतरा
फेरि राम्रो हुन्छ।
लोकलको अलगै हुन्छ।
अनि कडा क्या।
यस्तो छ कि मेरो ट्र्याक्टर सोल्टुले हेर्नु भयो होला कि।
त्यो मैले तपाईँ बहिनी भाउजूले खिचेर ल्याउनु भएको थियो क्या, मैले हेरेको।
ए पुरानो भइसक्यो, त्यसले कुन दिन सिप हुन्छ।
एक दिन दिनमा एकचोटि स्टार्ट चाहिँ गर्नुपर्छ सोल्टी, नभए जाम्दो रहेछ, जाम हुँदो रहेछ।
अरे यो त ल्याएदेखि मैले कहिले नै गरेको छु, यसलाई ऊ पनि फेर्नु पर्ने थियो। यस्तो छ तपाईँले।
अहिले चाहिँ ट्र्याक्टर कुदाउने ट्रेनिङ भइरहेछ हाम्रो चाहिँ यहाँ।
लाइसेन्स पनि चाहिएन यसलाई कुदाउनको लागि। ठिक ठिक, पास पास। ठिक छ, ठिक छ, ठिक छ। Back gear. Trial pass, trial pass, licence पायो।
हामीले बल्ल बल्ल यो जोत्न सिकिसकेका छौँ। गाइस, यसरी सिक्नुपर्ने रहेछ। हाम्रो सोल्टीले सिकाउनु भयो। हाम्रो लगभग लगभग ट्रायल पनि पास भइसक्यो, सोल्टीले सिकाउनु भएको छ। है गाइस, यसरी ट्रेनिङ लिनुपर्छ। जति पनि यो भिडियोलाई हेरेर साथ दिनुभयो सबैजना धन्यवाद छ। र यसरी नै साथ दिनुहोला, यो भिडियो हेरेर साथ दिनुहोला अनि तपाईँहरूलाई सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।
ल, ट्रायल पास है, ट्रायल पास।